साथीहरू, दसैँ आउन लाग्यो, त्यसको लागि तयारी हुँदैछ।
थोरै नमस्ते तपाईँले
सेलरोटी बनाउन लागेको छु मैले।
जतै तराते हुन्छ।
मैले जस्तै तरिकाले बनाउनु भयो भने सेलरोटी एकदम काँडा उठेको झुरुङ्ग हुन्छ।
अनि त्यसलाई चाहिँ एकदम डराउनु हुन्छ।
त्यसको लागि अन्तिमसम्म भिडियो हेर्नुहोला।
चामललाई 2-3 चोटि पानीमा पखाल्ने मजाले। अब यसलाई चाहिँ एक रात भिज्नको लागि छोडिदिने। यो दोस्रो दिन हो हाम्रो। दोस्रो दिन चाहिँ भिजेको यो चामललाई हामीले पानी तरोस् भनेर चाहिँ यो भाँडामा खनायौँ। अब ओखलीमा राखेर पिस्नको लागि चाहिँ हामीले यो गर्दैछौँ।
अब यो बाबुले सक्दैन के? अब जाऊ। के खाने बाबु हामीले? के हो त यो?
भात।
ओखलीमा यसरी मजाले कुट्ने।
चामल हो भन न।
चामल, मेरो चामल त भात हो के।
चामललाई चाहिँ खस्रो खस्रो हुने गरेर कुट्नुपर्छ, धेरै मसिनो बनाउनु हुँदैन है। धेरै मसिनो बनायो भने चाहिँ रोटीमा काँडा उठ्दैन। अब यो पिठोमा चाहिँ चामल, यो हामी चामलबाट यो पिठो बनाइसक्यौँ। अब यो पिठोमा चाहिँ चिनी अनि घिउ राखेर चाहिँ मजाले 5 मिनटसम्म मोल्छौँ हामीले।
फुलको गाडी आयो।
पिठोमा घिउ र चिनी राखेर मजाले 5 मिनटसम्म चाहिँ मोलिराख्नुपर्छ। यो मनतातो पानी हो। यो मनतातो पानी थोरै राख्दै मोल्दै गर्नु। यसरी मनतातो पानी राखेपछि चाहिँ 5 मिनटसम्म यसलाई पनि मजाले मुछ्नुपर्छ।
यतिकै छोपेर यसलाई 2-3 घन्टा छोपेर राख्नुपर्छ ढाकेर। त्यसपछि बल्ल रोटी हाल्न तयारी हुन्छ।
यो चाहिँ यो कराईको बिचमा सेलरोटी गोल होस् भनेर चाहिँ यसरी हामीले बिचमा राख्छौँ एउटा।
र हेर्नु साथीहरू, कति काँडा उठेको रोटी बनाएको छु मैले। ल हेर्नुहोस् यी। हजुरहरू नि यस्तै गरेर पकाएर खानुहोस् है। कस्तो साथीहरू, मैले बनाएको रोटी कस्तो राम्रो काँडा उम्रेको। हजुरहरू नि यस्तै बनाएर खानुहोस् है दसैँमा रोटी, एकदम मिठो हुन्छ। कति मिठो, काइदा मिठो छ। आहा।